हेलो एभ्रिबडी, आज चाहिँ म छुङछिङको यात्रामा छु। अनि बल्ल तल्ल तल कामहरू मिलाएर आएँ। जहिले एकदम हेक्टिक हुन्छ कि यसरी इन्टरनेसनल ट्राभलमा चाहिँ। अनि मेरो हिजोको फ्लाइट थियो खासमा, तर वेदरको कारणले क्यान्सल भयो। अनि आज चाहिँ सबै कुराहरू टाइममै छ अरे भन्ने सुने है। प्रभुलाई धन्यवाद भएको होस् यो कुराको लागि। अनि अब म वेटिङ रुममा जाँदैछु। अनि हेरौँ है त आजको ट्राभल कस्तो हुन्छ। धेरै पछाडि चाइना ट्राभल गर्दैछु। स्पेसली म कन्सर्टको लागि जान लागेको अहिले। अनि राम्रो एउटा अपर्च्युनिटी पाएको छु। हेरौँ है त, म सबै मसँग बस्नुहुन्छ है तपाईँहरू। ल गाइज, म चाहिँ पर्खिँदा पर्खिँदा भएँ अहिले चाहिँ है। अनि अब मान्छे भोक लागिरहेछ मलाई। अनि झ्याउको कुरा के भयो भन्दाखेरि चाहिँ यहाँ चाहिँ Cash मात्र चल्ने रहेछ,
Good morning, ladies and gentlemen. This is pre-boarding announcement for flight AI214. This is your gate in charge Vikas Gupta.
Cash मात्र चल्ने रहेछ।
We are pleased to inform you that your flight is on time.
अनि अर्को चाहिँ अब card चल्ने रहेछ, दुइटै मसँग छैन।
Boarding will commence shortly from gate number 3.
अब के गर्ने, भोक लागेर मान्छे यहाँ उयो भइसक्यो पर्खिँदा पर्खिँदा है।
We will start the boarding passenger seated in rows 18 to 26.
अब यहाँ मैले दिदीलाई यसो request त गरेको छु है, दिदीले मलाई केही मिलाइदिन्छु भन्नुभएको छ।
May I repeat again? We will be starting the boarding passenger seated in from rows 18 to 26. All other passengers are requested to please remain seated until further announcement will be made.
हुनुहुन्छ दिदी चाहिँ यता। so अब हेरौँ के हुन्छ है।
Passenger traveling in business.
दाइले help गर्नुभएको छ है, यता दाइ पिज्जा मिलाइदिनु भएको छ।
In zone 1, zone 2 and zone 3. Passengers seated in zone 1, zone 2 and zone 3 are kindly requested to proceed towards gate number 6 for your.
अब दाइलाई मैले क्युआर गरिदिनु पऱ्यो। र अब आजको लागि यही हो है डाइटिङ गाइस। अब चाहिँ भित्र पुगिसकेको अवस्था गाइस है।
这么严重了，我操！这么你啊！
यहाँ आइपुग्छ है। ल ल ल ल, चल्नै पऱ्यो हामी चाहिँ। त्यो सिटमा बसौँ। छ है। फाइनली टर्बुलेन्स धेरै थियो आज, स्टिल राम्रोसँग पुग्यो। पुगिसकेको छ, जाउँ। Thank you. 再见，再见। है त यस्तो हुन्छ है। म चाहिँ अब भित्र पुगिसकेको छु। अनि यहाँ अब मेरो लगेज लिन आएको है। चाइनिज एयरपोर्ट धेरै पछाडि देखेँ यार, खुसी लागिरहेछ, रमाइलो लागिरहेछ। अब यहाँ कता हो कुनमिङको यसो खोजेर अब यसो चाइनिजहरू पनि बोलौँ, अलिअलि अलिअलि आउँछ, त्यही अलिअलि यसो अप्लाई गरौँ होइन, त्यही नै हो गाइज। मेरो कताको पो हो यार, रमाइलो चाहिँ मलाई यस्तो हो कि यस्तो रमाइलो लाग्छ कि टक्क भित्र छिर्यो होइन, यताउति हेऱ्यो सामानहरू भेटेको छु है। अब यहाँ लगेज पाउने ठाउँ चाहिँ आइपुगेँ म अहिले, वेट गरौँ ल है त। यस्तो छ कुनमिङको एयरपोर्ट चाहिँ, यस्तो छ मजाको राम्रो, धेरै पछाडि यार कुनमिङ पनि। बल्ल तल्ल बल्ल तल्ल बल्ल तल्ल मैले हिजोको मिस भएको फ्लाइटको पुरै मिलाउनु पर्ने रहेछ यहाँ त है। गएँ, त्यस पछाडि रिस्केड्युलिङ गर्नुपर्ने रहेछ क्या, रिस्केड्युलिङ पनि गरेँ। पहिला फर्स्टमा त बुझ्दै बुझेनन् कति बेरसम्म चाइनिजहरूले, मैले बोलेको नै बुझेन नि त, बोलेको ट्रान्सलेट गरेर देखाएको। अनि त्यस पछाडि यता गएको छ फेरि उता गएको छ, यता उता गरेर 10 चोटि नै गरेँ होला। त्यसपछि म धेरै आएको देखेर उनीहरू त्यहाँको मेन म्यानेजरले नै लगेर त्यहाँ गएर देखाएर यस्तो यस्तो रहेछ, यसको हिजो यस्तो यस्तो भएको रहेछ भनेर बल्ल तल्ल कुरा मिलाएर छोङचिङको फ्लाइट दियो मलाई। र छोङचिङको फ्लाइट चाहिँ आजको ठ्याक्क अहिले 10 बजेको छ अनि अहिले 6:30 बजेको छ। अब बल्ल ढुक्क भयो, ब्याग पनि हालिदिइसकेँ मैले, लगेज पनि हालिदिइसकेँ। अब चाहिँ यसो के खानु पर्ला भनेर सोचेको। 2 घन्टा लाग्यो गाइज यार, यो कामको लागि 2 घन्टा लाग्यो, अनेस्टली 2 घन्टा लाग्यो। यता गएको छ सोधेको छ, उता गएको छ सोधेको छ है। फेरि चाइनिज, मेरो चाइनिज यसो अलिअलि फाटोफुटो आए पनि बुझ्दै नबुझ्ने कि। अनि त्यसपछि ट्रान्सलेट गर्दै देखाएको छ मैले त, आमामा है गाह्रो बनाएँ यार। तर फाइनल्ली thanks to God सबै कुरा ठिक भएको छ। अब के खाऊँ त यार, अब मलाई त यसो हेर्दाखेरि त नुडल्स पनि खान मन लागेको छ है। अब चाइना आएको पनि त रमाइलो त गर्नु पऱ्यो नि त, अब स्ट्रगल पनि गर्ने रमाइलो पनि गर्ने कि। के खाऊँ त यार भने अब यसो हेर्दैछौँ है त। त्यहाँ चाहिँ यस्तो छ यहाँको है, यस्तो नुडल्सहरू रहेछ उता माथितिर यस्तो, अनि यस्तो रहेछ, यस्तो छ, यस्तो छ होइन। अब खाउँ पो के भन्ने कुरा आयो नि त है। उता माथि पनि रहेछ रहनु त हो, त्यो माथिको, ऊ त्यो माथिको त्यो पनि हेर्दा त मजाक मजाक छ है, खानासाना छ यताउति। के गरौँ के गरौँ भएको छ, के खाउँ के खाउँ भयो। मलाई चाहिँ अलिकति नुडल्सहरू खान मन लागेको छ खासमा है, यसो नुडल्स सुडल्स खान मन लागेको छ, तर खाउँ पो के भन्ने कुरा आयो त। हाम्रो मध्येमा यो अर्डर गरेको छु है त गाइज, चिकनवाला। हेलो, खानाहरू यस्तो हुँदो रहेछ यहाँ है, यस्तै गर्नुपर्छ अब है। आफ्नो उयसमा छैन के गर्नु त, अब यहाँ क्यास नै हो। लन यो अर्डर गरेँ 46को, त्यही नै हो गाइज है। सोचौँ सेसे। ओके ल, अब कहाँ गएर बस्ने त, यसो हेरौँ है, खाली ठाउँ कहाँ छ। कहाँ छ बस्ने ठाउँ, यहाँ बस्ने चाहेर चाहिँ यस्तो हुन्छ, एक एक युआन हो यो चाहिँ। यो भनेको पनि धेरै पैसा हो यार, 22 रुपियाँ हो यो, 22-23 रुपियाँ, 50 युआन छ। झऱ्यो पैसा अलिकति। एम्बियन्स राम्रो लाग्यो यार यो ठाउँको, एकदमै मजाको है एम्बियन्स। चार्ज गर्दैछु यस्तो, अब रमाइलो हुन्छ। ल आएको छ खाना है गाइस, यसो खाइदिउँ अब, मजाको रहेछ त। यो अति दामी रहेछ चिकन यार। कम्प्लिमेन्ट्री ड्रिङ्क पनि रह्यो यहाँ। धेरै बस्नु हुँदैन, धेरै बस्यो भने झ्याउ है, निस्किदिन्छु। ए खाइहाल्यो मिठो मिठो खानेकुराहरू। अब वेट गर्ने कार्यक्रम फेरि सुरु। त्यही अब 8 बजे यहाँ मेरो टिकटमा चाहिँ गेटै लेखाएको छैन है, गेट नम्बर। अनि 8 बजे मलाई आइज या सोध्नलाई गेट नम्बर चाहिँ भनेर भनेको छ। त्यही गेट नम्बर अहिले अब सोध्नुपर्ने छ गाइज है। अब टक्क लाएर तल गएर बसिराख्नु पर्ला। अब के गर्ने, अब कामै छैन यहाँ, कति बस्नु त्यो रेस्टुरेन्टमा पनि यार, झ्याउै लाग्दै यार। अनि ठिक छ ल। एनिवेज गेट थाहा पाएपछि मात्रै जान्छु म चाहिँ सेक्युरिटी चेक इनमा चाहिँ। अहिलेलाई चाहिँ गेटको लागि पर्खिरहौँ है। गेट नम्बर पनि आइसकेको छ है, 59। मलाई फेरि अर्को टिकट दिनुभयो उहाँले चाहिँ। मैले चाहिँ जस्ट गेट नम्बर सोध्न मात्रै गएको थिएँ र अब चाहिँ हामी गेट नम्बर 9 खोज्दै खोज्दै जानेछौँ भित्र छिरेर। त्यस पछाडि गेट नम्बर 9 सेक्युरिटी चेक इन चाहिँ सेक्युरिटी चेक इन चाहिँ गरौँ त्यस पछाडि चाहिँ है त। सेक्युरिटी चेक इन चाहिँ होइन नि फेरि। ल हँसाउँछु क्या बेला बेलामा है, आफै के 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 हुन आउँछ अनि। ल है त जाउँ है त। सेक्युरिटी चेक इन पनि सक्यो, मेरो पावर ब्याङ्क पनि गइहाल्यो। खै कहिले लास्ट इयरबाट चाहिँ यहाँ चाहिँ चाइनामा चाहिँ यो हो, यहाँ कति राम्रो छ, एकछिन पर्खिनु है, म तपाईँहरूलाई देखाउँछु। ठाउँ कस्तो राम्रो राम्रो मजाको क्या यहाँ डेकोरेसनहरू सबै मन पऱ्यो एकदमै। थिएँ म यो लास्ट इयरबाट चाहिँ सिसिसी तिनवटा लेखेकोवाला मात्रै मिल्छ अरे क्या उयो गर्नलाई, लग्नलाई पावर ब्याङ्क चाहिँ। सो मेरोमा चाहिँ लेखाएको थिएन, सो पावर ब्याङ्क मेरो लग्न पाएन। मजाको क्या यो कस्तो रियल हर्स जस्तो देखायो यार, रियल घोडा जस्तो देखिरहेको क्या। ल यत्रो ठुलो छ ल हेर्नु त। मेरो चाहिँ 54 कति 59 हो गेट नम्बर। सो अब म चाहिँ यहाँ 15 to 63 छ। सो म चाहिँ अगाडि जानु पऱ्यो, त्यही नै हो। ठाउँ अति नै ठुलो छ है। सपिङ गर्ने हो क्या हो केटा हो, हामीले के भनौँ, यहाँको यति महँगो हुन्छ यहाँ। दामी दामी रहेछ यार ब्यागहरू त, यस्तो मजाको यार लगेजहरू है। भित्र पनि रहेछ यार, यहाँ पनि यस्तो खानु पर्ला। जाउँ है त जाउँ। थाक्यो यार म त। फेरि अर्को सिटी जस्तो ठाउँमा पुगेँ यार, त तेरिका यार कत्रो ठुलो हो भने यार, कत्रो ठुलो क्या हेर्नु न। अझै हिँड्दै बबाल हिँडेँ यार। थट अर्को एउटा फ्लावर भएको ठाउँ पनि आइपुग्यो। राम्रो राम्रो प्रिटी प्रिटी फ्लावर्स रहेछ, यो राम्रो लाग्यो मलाई। के के छ है यस्तो, ल यस्तो राम्रो फ्लावर है। कति पर्ने होला यो है, घरमा सजाउन चाहिँ दामी हुने रहेछ। जाउँ अझ जाउँ, हिँडौँ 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 हिँडौँ। 45 यता रहेछ, 64, 65, 29 त्यहाँ रहेछ। अर्को पनि मजाको फ्लावर प्लेस। ल है ल, अझै पनि कहाँ पुग्नु र, पुगेको छैन। बल्ल तल 48 गेट, 47 गेटमा पुगेँ। कहाँ हो कहाँ हो नि, ओभरै हिँड्नु पऱ्यो यार, ओभरै हिँड्नु पऱ्यो। अब चाहिँ यो वालामै जानु पऱ्यो, यो फास्ट जानेवालामा के। ल जा, अब चाहिँ सजिलो आनन्दले बसेर जाने, के के बस्नु पनि हिँडिदिन्छु म त। अर्को पनि रहेछ त्यहाँ फ्लावरको, ल कत्रो फ्लावर यार। उही उही ल ठिक छ। तल आइपुग्यो भनेको त ऊ 56देखि 63 त तल पऱ्यो क्या। अब फेरि अब फेरि यहाँबाट तल जानुपर्ने भयो। अब यहाँबाट तल जाने फेरि।
कत्रो हो क्या भने यार यो। तर फेरि अर्कै रहेछ के यार, यहाँ पुरै दामी रहेछ नि त। र लङ वेट गाइज। अब चाहिँ म भित्र छिर्दैछु है। अनि यहाँबाट 1.5 घन्टाको फ्लाइट छ, त्यही नै हो। हेरौँ कस्तो हुन्छ फ्लाइट। अघि त लास्टै टर्बुलेन्स थियो यार, कुनमिङ आउँदाखेरि चाहिँ अति नै डेन्जर टर्बुलेन्स थियो है। अब अहिलेको कस्तो हुन्छ हेरौँ है त। ठ्याक्क 1.5 घन्टामा पुग्छु म। अहिले त 35मा रहेछ मेरो चाहिँ। म चाहिँ भोलि बजाउने गीतहरू यसो सुन्दै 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 गइरहेको, तर अब चाहिँ ठ्याक्क ल्यान्ड गर्ने टाइम पनि आएछ। के पनि देख्दैन, अब देखाएर पनि के गर्नु र। निन्द्रा पनि लागिसक्यो। 11:30 बजिसक्यो अलमोस्ट। कति बज्यो? 11 बजे रहेछ अहिले, 11:30 बजेको ल्यान्डिङ चाहिँ। सो त्यही नै हो। Thanks for watching है अहिलेसम्म गाइज। गाइज छुङचिङ पुगेको अवस्था है। भित्र मैले के गर्न पाइनँ, एकदम भिड थियो। अनि म ब्यागहरू निकाल्नलाई उयो गरेँ, अलिक टाइम लिएँ है। अब चाहिँ मलाई सुशान्त दाइले के के गर्ने भन्नुभएको छ त्यो त्यही ठ्याक्कै फलो गरेर ट्याक्सीमा चढेर दाइहरूको घर जानेछु म चाहिँ। ल हेरौँ है त के हुन्छ, पहिला लगेज दिउँ पछाडि। अहिले चाहिँ त्यति साह्रो टर्बुलेन्स चाहिँ थिएन, मजाले आइयो। त्यही गीतहरू यसो सुन्दै है, अनि त्यस्तो टर्बुलेन्सहरू पनि केही थिएन, सजिलै आउन सकियो। जस आनन्दले पुग्यो यार। माथिबाट हेर्दा सिटी वाइल्ड बवाल लाग्दिरहेको, यस्तो दामी सिटी यार। यस्तो त्यो रोडहरू देख्दा अहिलेसम्म त्यस्तो देखेको छैन टाइपको के। सो मेरो लागि एकदम न्यू हुनेवाला छ यो सिटी। सो इन्जोय गरौँ है। यहाँ पुगेँ, अब आफ्नो यो फ्लाइट नम्बर हेऱ्यो है, कति छ, MU5450। So यो खोजौँ है, MU5450 कता छ। चिसो पो लाग्यो त यार मलाई त। 50 कहाँ पो छ त यार। मेरो लगेज पनि आइसकेको छ। यत्रो बेर वेट गरेँ, लगभग 15-20 मिनट वेट गर्नु पऱ्यो यार आज चाहिँ। यस्तो लेट गरिदियो किन हो। ल अब म ट्याक्सी पाउने ठाउँतिर जाँदैछु अहिले है। त्यहाँ पुगेर एक कल गरिसके पछाडि चाहिँ दाइले टक्क ट्याक्सी पठाइदिनुहुन्छ, अनि त्यही अनुसार चाहिँ म जाने प्लानमा हो। हाम्रो त्यसरी नै डिल भएको छ आजको। ल अहिले यहाँ बजिसकेको छ 12:30। अब के गर्नु यार, आज यस्तै छ, निन्द्रा लागेर यस्तो भइरहेछ। भोलि बजाउनु पर्ने छ फेरि, यस्तो रेस्ट गर्नुपर्ने भएको छ। 12:30 बजी यस्तो प्याक छ ल यहाँ चाहिँ। म चाहिँ एस्केलेटरबाट जाँदैछु, यहाँ चाहिँ ट्याक्सीहरू छ। ल यस्तो छ गाह्रो ल है गाइज, राति पनि 12:30 बजेको टाइममा यस्तो छ ल। म चाहिँ अब कारमा बसिसकेको छु, जाँदैछु। अब फाइनल्ली पुग्यो, एकदम खुसी लागेको छ। अब त्यहाँसम्म जाउँ, हेरौँ कस्तो हुन्छ है। एकदम घुम्न मन लागिसक्यो मलाई त्यो ठाउँ क्या।
सन्दाई लोकल पारामा बसिरहनु भएको छ त यार, लोकल होम टाउन टाइपको फिल भयो त।
आम्मा भाइ के छ हालखबर? आयो है, कहाँ कहाँबाट कसो कसो गरेर आयो हेत्तेरिका यार भाइ।
तपाईँले बोलाउनु भयो नि त दाइ।
ओइ
अनि ए यो त एकछिन लिइहाल्छु म।
त्यसै नि,
सेसे गग सेसे यार, गर्दा गर्दा यार दाइ यार कस्तो गरेर आयो यार।
ओके ओके। ल देऊ, म तिम्रो खिचिदिन्छु भिडियो। ल खै आमा आयो है, कहाँ कहाँबाट आइपुग्यो है छोङचिङ।
डल्लो ल, यस्तो गाह्रो गरेर आयो यार दाइ आज।
अब हिजै बिहान आज 10 बजी पुग्ने होइन, हिजोको फ्लाइट क्यान्सल भएर,
आम्मा पुग्ने मान्छे यस्तो त्यो भिजाको गाह्रो हुँदो रहेछ यार, त्यो उयो गर्नलाई रिस्केड्युलिङ गरेर यताउति यताउति लास्ट भने लास्ट लाइन गऱ्यो नि यार दाइ।
कुनमिङमा
10 चोटि ओर्डर गरेँ क्या म त।
हो। ल हिँड जाउँ। आमा यताबाट जाने है फेरि। ल
फाइनल्ली यार, फाइनल्ली। ल ल
कहाँ बिचमा बसेको त्यो कुकुर त नि। ए कुकुर हटाए, बुढोले हटाए। ल भ्लग बन्द गरिदिए है त। ल
ल, सी you guys. ल है त, म चाहिँ दाईको रुम पुगिसकेको छु। अनि त्यसपछि यस्तो देख्दो रहेछ दाईको रुमबाट चाहिँ है। राति अब त्यति लाइट चाहिँ सबै लाइट अफ भइसकेको अरे, तर पनि यस्तो दामी देखेको छ क्या, मलाई त एकदम मन पऱ्यो है। तपाईँहरूलाई कस्तो लागेको नि, भोलि हेरौँ न कस्तो हुन्छ है त। ल गाइज, म चाहिँ फ्रेस सेस भएर नुहाइधुवाइ गरेर अब सुत्न लागेको, किनभने भोलि हामी बिहानै जानुपर्ने छ। भोलि केही पनि गर्न भ्याउँदैन। सो म आजै रेडी भएर बसिरहेको, अनि भोलि चाहिँ टक्क उठेर जस्ट लुगा मात्रै लगाएर जाने हो। सो ल, आज अहिलेसम्म हेरेको लागि धन्यवाद। अब म सुत्नेछु, भोलि बिहान उठेर फेरि गर्नेछु है त भ्लग। हेरौँ है त कस्तो हुन्छ, भोलि दामी भ्लग हुन्छ। ल सी you guys. ल गुड मर्निङ गाइज, म चाहिँ रेडी भइसकेको छु आजको सोको लागि। अनि यहाँ हेरौँ है त, मेरो मर्निङ भ्यू चाहिँ यस्तो छ है। दाईको घरबाट
त्यो पुल छ नि, त्यो पुलको तल ऊ त्यो ट्रेन स्टेसन हो कि देख्यो, तलपट्टि ट्रेन रोकेको ठ्याक्कै पुलको तलबाट ट्रेन जान्छ, माथिबाट चाहिँ गाडी जान्छ।
ए ओके, ए ओके ओके ओके, यस्तो रहेछ ठाउँ चाहिँ यहाँ है। आम्मामा। ल
रोड हेर्नु न कति किलोमिटरमा।
दाइ यता हेरिदिनुहोस्। आजको लागि हामी रेडी छौँ है। अब बिहानै उठ्यो 3 घन्टामा।
हेमन्त
अब ल अब फुल्ली आजको राम्रो होस् है, प्रभुले साथ दिनुभएको होस् आज पनि। ल सी गाइज है त।
निस्किए निस्किसक्यो हामी। घरमा भन्दा पनि घरको तल हो क्या।
हामी चाहिँ निस्किसकेको हो, निस्किनु पर्ने रे। अनि लेट भयो अलिकति, ट्याक्सी अघि आइसकेको हो है। यहाँबाट निस्किने ठाउँ चाहिँ यस्तो रहेछ। ए ओके दाइ, आइसकेको छ ल है त। Let's go.
आज फेरि म परमेश्वरलाई भेट्न आएको छु। आनन्दित छु म परमेश्वरलाई
भाउजू, हेलो सुसन दाई।
हेलो हेलो,
ल हाम्रो आजको मेन सिङ्गर चाहिँ भाउजू हुनुहुन्छ है। अनि त्यसपछि हामी जाँदैछौँ।
म चाहिँ वुमेन सिङ्गर, ऊ चाहिँ मेन सिङ्गर, म चाहिँ वुमेन सिङ्गर होइन।
हाम्रो दाई चाहिँ किबोर्डिस्ट, तपाईँहरूलाई थाहा छँदैछ है, उहाँ चाहिँ किबोर्डिस्ट हुनुहुन्छ। त्यसपछि हामी चाहिँ अब जाँदैछौँ। मोटै देखेको क्या।
पठाउनु भएको ख्रिस्टलाई चिन्न पाएको छु। आज फेरि म परमेश्वरलाई भेट्न आएको छु। Praise God. तपाईँको घरमा तपाईँलाई भेट्न आएको छौँ येशू।
स्टेसन चाहिँ हामी पुगिसकेका छौँ है दाइ। हामीहरू अब छिरौँ एन्ट्री। एयरपोर्टभन्दा पनि ठुलो छ त यार ट्रेन स्टेसन पनि, के हो भने।
हामी त भित्र आइसक्यो त, देखेन तिमीलाई।
旅客们，由重庆东开往长沙方向的高24。
मलाई माथिको डिजाइनै कस्तो मन परेको क्या, मेन कुरा चाहिँ यो डिजाइनहरू के वा लागिदिरहेको क्या। मेरो यसो मेमोरीको लागि क्या चाइनिज छ त यार उता।
के छ हिरो?
ठिकठाक यार, के छ?
सब ठिक छ।
ल अब हाम्रो थोरै वेट पछाडि चाहिँ अब हामी जाँदैछौँ। हाम्रो पनि पालो आइसकेको छ। यहाँ छ अनिस।
Hello, welcome to Sushant vlog.
अनि
अनि हामी सो गर्न जाँदैछौँ अर्को सिटीमा। अलिकति त्यो सिटी चाहिँ माउन्टेन, सिटी अफ माउन्टेन। अब त्यही हो, सी you guys.
ल यो चाहिँ सबै अन्डरग्राउन्ड ट्रेनै ट्रेन है यहाँ चाहिँ। ल है त गाइज, ट्रेन छिरौँ है त। अहिले म फेरि छुट्टिएला नि फेरि। ल ट्रेन पनि प्लेनै जस्तो हुँदो रहेछ त यार, के हो प्लेनमै हिँडे जस्तो भयो।
अनिस तिमी यहाँ हो, हामी त जाने यहाँ।
मेरो कता 14 कति हो मेरो?
तिमी हो यति।
8D।
अब यहाँ एउटा खाली छ भाइ।
हेरौँ। ल चल्यो है त, चल्यो।
गिटार यहाँ छ गिटार।
हाम्रो हेमन्त सर यता हुनुहुन्छ, ल यतै जाँदैछौँ हामी।
08।
अनि यता भाउजू र सुशान्त दाई।
यस्तो हो नि त।
भनेन ओए, 08C भनेर भनेन, 1508C।
के चाहिँ भन्ने हो उसले भन्ने।
ल खाउँ है त। ल गाइज, अति मिठो लागेको छ मलाई यो है, त्यही भएर खाँदैछु मै, गुलियो भए पनि आज।
मिठो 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 हो। अब यति छ यहाँ बाँकी छ है, अझै सघाउनु पऱ्यो नि त, नसघाउनु।
होइन त्यो भए पुग्छ। मिठो चाहिँ धेरै खानु हुँदैन कि फेरि तितो हुन्छ है।
अब
Praise God. तपाईँको घरमा तपाईँलाई भेट्न आएको छौँ येशू।
हामी चाहिँ पुगिसकेको छौँ गाइज है। अब हामी निस्किन आँटेको। यहाँ धेरै बेर कुर्दैन, रोक्दैन रहेछ, सट निस्किहाल्नुपर्छ।
हेर्नुपर्ने।
हाम्रो अब यहाँ सिङ्गरहरू पनि जाँदै हुनुहुन्छ है। यसो बोल्नु पर्ला नि त अब होइन। ब्रदर पनि हाम्रो एउटा सिङ्गर हो, अनि हाम्रो गिटारिस्ट ब्रदर चाहिँ हिँड्दै हो है। ल गाइज, मैले भर्खर अहिले एउटा कुरा के थाहा पाएँ भन्दा नि, यो ठाउँ चाहिँ अवतार मुभीको पनि सुटिङ गरेको ठाउँ रहेछ। सो यो डाँडा पनि त्यही हो जस्तो लाग्यो क्या मलाई, त्यस्तो लागिरहेछ है। हो कस्तो कस्तो युनिक यार, यस्तो डाँडा त अहिलेसम्म देखाएको थिएन यार। लिन आउनु भएको रहेछ यहाँ है, मजाको मजाको छ गाडी चाहिँ। सो सामानहरू राखौँ अब। ओके ल गाइज,
ए तिमी जाऊ यार सुशान्त, तिमी पछाडि जानुपर्छ।
हजुर यहाँ ए ल ल ल, म पछाडि बस्छु नि त, हुन्छ।
म यहाँनिर बेस राख्छु।
ठाउँ त हजुर ल हुन्छ एकैछिन है।
यो भित्र हाल्नु न। यो गिटार पनि मिला।
के हो यार, मसाज ससाज हुने गाडी रहेछ है, कडा कडा होला एकदम। यो चाहिँ अलिकति नयाँ कुरा है, टक्क यहाँ गाडीको सिटमै टक्क यहाँ मसाज गर्ने छ, मसाज गर्ने छ। अनि यहाँ चाहिँ फ्रिज रहेछ क्या, फेरि यो चाहिँ तातो चिसो गर्ने। अनि जस अलिकति इन्ट्रेस्टिङ मेरो लागि नयाँ भयो यो चाहिँ। ठाउँ चाहिँ यस्तो छ, अहिले हामी गइरहेको, अब पुगेपछि थाहा हुन्छ कस्तो छ ठाउँ चाहिँ।
स्टप भयो यार मसाज।
येशूको प्रेमले जलेको पुस्ता निभ्ने छैनौँ हामी। येशूको दर्शनले दौडेको पुस्ता रोकिने छैनौँ हामी। येशूको प्रेमले जलेको पुस्ता।
निस्क्यौँ है त। त्यस लगतै हामीले बजाउने भेन्यूमा गयौँ। अनि त्यसको वातावरण चाहिँ यस्तो थियो, एकदमै राम्रो, डाँडाकाँडा मजाले देखिने ठाउँ रहेछ। अनि म चाहिँ भिडियो रेकर्ड गर्न थालिहालेँ। अनि स्टेज पनि अलिअलि देखाएको छु यसमा चाहिँ मैले। मैले चाहिँ साउन्ड मेरो सामानहरू सेट गरिसकेको छु। यहाँ साउन्डहरू सेट हुँदैछ। अनि आज चाहिँ मोनिटर चाहिँ यस्तो छ आजको। सकेर अब हामी यहाँ यसरी पानीहरू लिन आएको छौँ है, कफी पनि लिएछौँ हाम्रो सुसन दाई
पानी पानी ओ पानी राख न यहाँ। गर्ने।
अनि हाम्रो ब्रदर। अनि यहाँको मलाई सबभन्दा मिठो लाग्ने भनेको फ्लेभर वाटर हो, म तपाईँहरूलाई देखाउँछु है त। यो चाहिँ टीहरू हो होइन। अनि आज मलाई फ्लेभर वाटर एकदम मनपर्छ, मैले जुन चाहिँ लिइसकेको छु यो चाहिँ हो फ्लेभर वाटर चाहिँ है।
भाइ ए एकछिन ए ल,
यस्तो दामी छ यसको टेस्ट, पानी हो तर अलिकति फ्लेभर होइन।
हामी चाहिँ कफीमा छौँ होइन।
टाइम है गाइस, लन्च टाइम, केटाहरू खाँदैछन्। पोर्क भएको भएर मैले चाहिँ नखाएको हो। सो अब मेरो लागि पनि अब चिकनको आउँदैछ। My friend, let's meet my friend, he is our singer and very handsome guy.
Thank you, thank you. No, I'm not.
Sound check हुँदैछ है त। साउन्ड चेक चाहिँ अझै पनि हुँदै नै छ, धेरै कुरा मिलाउँदैछौँ हामी। अनि म चाहिँ कफी पनि खाँदैछु है। यति खाएपछि चाहिँ अलिकति आफूलाई जोस पनि आउँछ। यस्तो छ, घामले डढेर पुरै कालो भइसकेको अवस्था म चाहिँ है, के गर्नु यस्तो छ है। पुरै हेर्नु त ल सक्नु। ल हाम्रो चाहिँ साउन्ड चेक सकिएको छ, अब अर्को ब्यान्डको साउन्ड चेक हुन लागेको छ है। अब हामी चाहिँ हाम्रो होटेलतिर लाग्दैछौँ है त। अब होटेल पुगेपछि नै देखाउँछु है त म, ल कस्तो हुन्छ के हुन्छ। ल हामी चाहिँ होटेल पुग्यौँ है। अब कस्तो छ हेरौँ होटेल पनि होइन। सुसन दाई हिरो बनेर हिँडिरहनु भएको छ। ल सकिन्छ त भने नि दाइलाई, सकिन्छ त दाइलाई अनि
सकिन्छ त
है त। यस्तो छ है, रुम पनि आयो। हेलो एभ्रिबडी, फेरि पनि अघि चाहिँ हामी रेस्ट गरेर अब हामी चाहिँ जाँदैछौँ सोको लागि। रेडी सेडी भइहाल्यौँ हामी एकछिन रेस्ट गरेर होइन। अनि अब हामी त्यही त्यस्तै एक घन्टा कति एक घन्टा जस्तोमा बजाइन्छ। तपाईँहरूलाई म सबै कुराहरू देखाउने छु है त। स्टे ट्युन्ड। बच्चाहरू यसरी खेल्दै रहेछन् है। हाम्रो स्टेज चाहिँ वहाँ पर छ, यस्तो छ है। यहाँको सबै यस्तो छ। Hello Hello.
Hello.
हाम्रो ग्रुप चाहिँ यता छौँ है हामीहरू। त्यसपछि स्टेज यस्तो छ। यस्तो छ है।
那个底下线是观众的位置，对，就我们在演出的时候。
हामी स्टेज चढ्ने बेला भएको छ है त।
这个声音
हेरौँ है त ल।
那接下来我们呐喊声最大的，今年发的财源。
Moke pera, na hachela, kuchitsula, tsichi lavo.
有句话你肯定听到过，我站前面来一点。Listen to me，听到。Let's 不多，我要从南走到北，我还要从北走到黑，我要人们都看到我，但不知道我是谁。看我的鞋儿也破，我的帽儿也破，看我的家啥也破，但我心比你干净得多。有钱多又如何？我毛又如何？反正遍地烧不尽的野草，还有扑不灭的野火。如果我没猜错，你也肯定被埋过。你想要真正的祸害这世界，不正经理太多。于是你忘记了童年的树，学会了童年的舞，学会解放的虎，因为这个神经病的。一起来，啦啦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 啦。倘若幸福在前方能够修成正果，从前的匪徒现在也要斩妖除魔。何时才能遇到你呀？仅仅是如果我躲开了乱世，因为我满身的火。哎，这儿把个狠就狠，写的是四平八稳，不怕死，反正我啥子都没得。人生在世哪会一辈子没曲折？开路的先锋要打破旧的规我要从南走到北，我还要从北走到黑，我要人们都看到我，但不知道我是谁。Hey, let's go！胸中藏着一把火，Listen to the night。这种日子不好过，把承诺交给你，把微笑当作信，却怎么也抓不住你。一起来吧，来，对你太小声了，我可以天天月月年年到永远。再来一遍。So we love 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 tonight，不愿意丝丝点点谢谢去面对，对你爱爱爱不完，相爱原本总是这么难。风发，baby，我只想每天晚上跟你做个预告。当我醒来，我不想让它 fade away， fade away, fade away。直到现在，我记得他的美和泪，他的眼，他的泪，他的脸，他的嘴。来，我再也不愿见你，不愿别的男人见识你的妩媚。你可知道这样会让我心碎？答应我，你从此不再深夜里来回，不要轻易尝试放纵的滋味。你可知道这样会让我心碎？你可知道这样？最后两个字了，一起来，会让我唱漂亮，太好了！哎呀，看看吧，不仅要看演出，还要玩演出，是吧？你把自己那么珍贵宝贵的时间出来，坐在外面吹着风，听着。
和风铃云海的约会。
ल है गाइज, अहिले ब्रेक हो।
我想问一问现场所有的朋友，《海阔天空》你们会吗？
सो चाहिँ सकिसकेको छ है, दामी भयो गाइज, अनएक्सपेक्टेड। किन भन्दा धेरैवटा गीत मैले सुनेको थिएन, कतिवटा गीत त लाइक धेरैवटा मतलब एउटा दुइटा सुनेको थिएँ होला, त्यही पनि अब हाम्रो अर्को डिफ्रेन्ट कम्पोजिसनमा पहिला गरेको यतिको हुनु भनेको I think good हो।
非常感 谢王源。对于很多人来说呢，Beyond 不 仅是 一支乐队，更是一种信仰。他们把 对理 想的执着、对现实的反思，都 体 现在那些永恒 的 音符里。
र पछि कुराहरू चाहिँ ब्याक स्टेज चाहिँ अब त्यस्तो छ, ब्याक स्टेज चाहिँ है
5、
ल
听龙凤，黄龙凤，好，恭喜你们，这个问题也答对了。
जस मजाको रहेछ हौ, बजाइयो practice चाहिँ बिना यार गरेर बजाएको है, तर जस एक्सपेक्ट गरेको भन्दा राम्रो भयो।
好，这个要整齐一点哦。
म एकदम कन्सियस चाहिँ थिएँ, एकदमै एकदम पुरै उयो गरेर बजाएको थिएँ, एकदम कन्सन्ट्रेट गरेर है। नोटेसन लेख्दा पनि एकदम ठाउँमा राम्रोसँग लेखेको थिएँ, तर अब कतिवटा ठाउँमा मिस त भयो, तर एटलिस्ट विदाउट practice अनि यत्रो 22-25वटा गीत बजाउनु चाहिँ I think it's good, राम्रै भयो जस्तो लाग्छ।
哇哦，非 常整齐哦。那么接下来这个 问题交给当然，这个问题对于很 多的小朋友来说还是有一点难的，但是我们专业是 什么地方？
कस्तो थियो र अहिले हेर्नु न गाइज, दिउँसो कस्तो थियो र अहिले कस्तो थियो, अहिले कस्तो भइरहेछ, यहाँको माहौलै परिवर्तन पुरै चेन्ज के, कस्तो दामी देखाएको छ।
我没有想到的时候，我就只能是一个废物的小胖，
अम्बो के हो यार रोड त कस्तो कलर यार, पुरै फुल कलर कलर।
घुम्न आइरहेको।
सो मन पराएर भोलि पनि गर भनेर भनेको छ, तर भोलि केटाहरूको नभ्याउने भएर।
भोलि हाम्रो भ्याउँदैन, नत्र गर्नुहुन्थ्यो।
कस्तो भयो एक्सपिरियन्स आजको?
मजा यार, तर सेट चाहिँ लास्टै लामो, कति घन्टा बजायो?
बजायो नि हामीले त लगभग कति 3 घन्टा, 3 घन्टा त 2.5 घन्टा, दुई।
लगातार बजाए बजाइ भयो। मजा चाहिँ मजा आयो।
त्यही।
राम्रो, गुड एक्सपिरियन्स।
गुड एक्सपिरियन्स है, प्र्याक्टिस बिनै अब।
क्राउड पनि कति थियो त?
क्राउड नि कस्तो राम्रो आएको यार पछि के है।
म त पहिला त ठिक ठिकै हुन्छ कि क्या जस्तो लाग्यो, पछि त भरिरह्यो।
त्यही भनेर।
मजा।
अनि सबैजना एकदमै एक्जस्टेड थियो खासमा है, सुतेको थिएन राम्रोसँग। अनि त्यही त ल है त, रुममा पनि आइपुग्यो।
भयो लास्टमा चाहिँ।
सो अनएक्सपेक्टेड राम्रो रमाइलो भयो है, कतिचोटि भनिसक्यो हुन त फेरि यार। एनिवेज, अब अहिले पछि खाना खाने टाइममा फेरि देखाउँछ है त। अब चाहिँ हामी खाजा खानको लागि भनेर जाँदैछौँ। सो अब हेरौँ के पाइन्छ पनि है यतातिर। अब जे पायो त्यहाँ खाँदिनँ म, पोर्कहरू पनि खाँदिनँ, चिकन मात्रै हो मैले खाने हो। चिकनको आइटम के के पाउँछ कुन्नि। सो अहिले हामी अब निस्किसक्यौँ है यहाँ होटलबाट बाहिर। कस्तो दामी देखेको छ यार गाइस, यहाँ हेरौँ न, उता कि कस्तो मजा प्लेस। सो यस्तो छ यी, कहाँ जानु लाग्यो थाहा छैन, अब हेरौँ। नाइट मार्केटहरू पनि रहेछ है। सो मजाको छ यार, त्यो ठाउँमा जाँदैछौँ है त।
के भनेको भाइलाई भन न, के जस्तो अरे? भाइलाई भन न के जस्तो।
लालो।
भाइ के जस्तो अरे सुन त।
लालो।
के जस्तो? ए सरी भाइ, यस्तो यस्तो माछा पुरै के हो यार भने अन्डा अन्डा। ल है त ल। ओ ल, हाम्रो सिङ्गरहरूदेखि लिएर सबजना हामी यहाँ छौँ अहिले। त्यो त पोर्क हो यार, 100% यार है।
ल्याम्ब।
यो दुइटा लिएको छु है, चिकन र ल्याम्ब। ल है त, यहाँ के आयो? क्र्याब। ल माछा नि आइरहेछ है। अहिले नै यत्रो खाइसकेँ। खाना पनि आयो, अनि त्यही पोट्याटो नुडल्स पनि छ, के के छ यहाँ भरिसक्यो यार टेबल नै। यो चाहिँ मेरो होइन नि फेरि, बियर हो हुन त, मेरो होइन, मेरो चाहिँ यहाँ छ कोक। म खाँदिनँ बियरहरू केही पनि है। ट्राई गरौँ है त ल। यसरी गऱ्यो, अनि अलिकति यसरी लियो होइन, टक्क लिने, त्यसपछि टक्क हाल्ने। अब खाएर सकिसकेको छौँ है, मिठो भयो, रमाइलो भयो। यहाँ कतिजना गइ पनि सक्नुभएको छ है। यहाँ हुनुहुन्थ्यो अघि चाहिँ, अहिले हुनुहुन्न। कति मिठो भएको छ, एकदम दामी मिठो भयो। टन्न खानासाना खायो है। कस्तो भयो दाइ?
मजा आयो आज।
बवाल रमाइलो भयो, एकदम मिठो थियो है। अब जानुपर्छ, लास्ट चिसो भएको छ अहिले। अब हामी गएर मस्त सुत्नुपर्छ। अनि भोलि बिहान हामी छोङछिङ, ए यो यता यो सिटीको के हो नाम थाहा भएन, यहाँ हामी बवाल घुम्ने प्लान छ। त्यसपछि हाम्रो दिउँसोको ट्रेन छ, हामी छोङछिङ जान्छौँ। अनि छोङछिङमा म मजाले त्यहाँ घुम्छु। अनि त्यस पछाडि केही कामहरू छ त्यो गर्छु। सो आजसम्म यो समयसम्म हेरिदिनु भएको लागि तपाईँलाई धेरै thank you है। अनि सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला, अनि लाइक सेयर अनि स्पेसली कमेन्टहरू पनि लेखिदिनुहोस् होला होइन। अनि आज यो पार्ट वानको भ्लगमा यति नै गर्नु पर्ला। भोलिदेखि चाहिँ फेरि अर्को पार्ट टू सुरु गर्नु पर्ला। ल, see guys, good night है त। Thank you.